आज चाहिँ हामी औसलो खाने कहाँसम्म गइन्छ अरे अङ्कल?
आज हामी अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 5 नयाँ बस्तीमा, साबिक पञ्चमुल वार्ड नम्बर 3 नयाँ बस्ती राम्चेमा हामी आज ज्ञान अङ्कलको छोराको टिका फुकाउने कार्यक्रममा निम्ता मान्नको लागि हामी जाँदैछौँ।
भन्दै त होइन, त्यसरी गइन्छ। अब बिचमा औसलो पनि खाइन्छ।
औसलो खाइन्छ, हेरिन्छ, डुलिन्छ होइन। अब त्यहाँ चाहिँ हाम्रो दाइले उहाँ हेर्नु कस्तो राम्रो त्यो केराहरू कस्तो त्यो उसमा हेर्नु त कस्तो राम्रो बनाउनु भएको।
यसमा होइन पुरै पुरै खेतमै गोठ छ क्या होइन, खेतमै गोठ छ। ल त अब यसरी अब जाने है त अगाडि अगाडि। ल खिचिया।
अहिले आउँदा दाइको घर पुग्ने हामी कहाँ दाइको घर।
ल अब आज हामी कहाँ गइँदैछ अरे अङ्कल?
आज हामी यो नयाँ बस्ती राम्चे साबिक पञ्चमुल 3 हालको चाहिँ चौपारी 5 को नयाँ बस्तीमा जाँदैछौँ।
हजुर
त्यहाँ हाम्रो ज्ञानप्रसाद चापागाई हाम्रो दाईलाई भेटेर दाईको छोराको टिका फुकाउने कार्यक्रममा सहभागी भएर हामी आउने हो।
हजुर हो। बिचमा हामी औसलो पनि खाइन्छ होइन।
तल राम्चे
हो राम्चे हो दाइ, राम्चे।
दाइ कसको बाख्रा हुन्? ओ को को हो यहाँको?
एकछिन औसलो पनि खानु त। यस्तो औसलो खाँदा कस्तो अनुभव छ, कस्तो हुन्छ
यो एकदम सबभन्दा अर्ग्यानिक फलफुल, यो हेर्नु न प्रकृतिले बनाइदिएको।
यो है? हो।
यस्ता फलफुल खाने भनेर प्रकृतिले पहिले हामीलाई, तर अहिले सबै विषादी हालेका केराहरूमा औषधि हाल्ने, तपाईँको कोल्ड स्टोरहरूमा राखेर धेरै समयपछि खाने जुन फलफुल छन् नि तिनमा कुनै रसै आउँदैन।
हजुर हो।
यो एकदम टेस्टी हुन्छ।
अब हामीले यी चिजहरूलाई व्यवसाय पनि गर्नु पर्यो है सर। गाउँ रित्तियो होइन, युवाहरू सबै विदेश गए। अब यही औसलो टिप्न पोर्चुगल जान्छ कि मान्छे होइन, यो देशलाई
जान्छ नि। यही त हो नि उहाँ गएर काम गर्ने
उता खाने हेर्नु त कस्तो ठाउँमा फल्छ औसलो है।
भयो।
फेरि नभए जाम अर्को बुटोमा खाम्ला। यहाँ अलि त्यति छैन। यहाँ
पाकेको लदाबदी
औसलो त यिनै नै खोलामा हुने हो फेरि।
पाकेका बुट्टाहरू हेर्नु
पाइन्छ, यसो तल माथि छिर्नुपर्छ। यो चाहिँ हाम्रो पूर्ण गाउँ हो नि त। पूर्ण गाउँ आइसक्यो। अब केही अगाडि बढेपछि फेरि हामी डेस्टिनेसनमा पुगिन्छ। ल अब यो ठाउँ, यो गाउँ के के हो भन्नु त?
यो मैले गराइदिएको यो पूर्ण गाउँ।
त्यहाँको मन्दिरको के हो त्यो विषयवस्तु थोरै?
यो अहिले चाहिँ हाम्रो वडाबाट 2 लाख रुपियाँ बजेट छुट्टिएर त्यो चर्च निर्माण भएको छ।
हजुर।
त्यो चर्च निर्माण गर्दाखेरि पनि पहिला चाहिँ मेरो चाहिँ योगदान त्यहाँको अध्यक्षज्यू हाम्रो काशीराम हुनुहुन्छ यो निर्माण समितिको, अनि हाम्रो उहाँको भाइ कान्छी दाई हुनुहुन्छ।
र यसमा हजुरको योगदान के के छ?
उहाँसँग अहिले चाहिँ हामी प्रत्यक्ष भेटेर यो विषयमा उहाँ आफै बोल्नुहुन्छ होइन, किन आफ्नो योगदान आफैले भन्दा अलिकति उचित नहोला, तर चाहिँ उहाँहरूसँग सोधौँ न मेरो तर्फबाट भएको भूमिका के रहेछ, उहाँहरूसँग प्रश्न सोध्नु त यो तरिकाले सोध्नुपर्छ क्या।
सोध म त्यो अनुसार त्यसरी नै जाउँला। र अङ्कल कस्तो हुन्छ भने जस्तो आगो लाग्यो नि, अब यो गराहरूमा चाहिँ एकदम राम्रो खेती हुन्छ कि। यो फाड्न क्यार्न यो सफा गर्न त कयौँ समय लाग्थ्यो नि त। यो आगो लागि भए पनि यी गराहरूको लागि फाइदा भयो। डाइरेक्ट जोतेर खेती लगाउन मिल्छ कि यसमा, बुझ्नुभयो? अब यस्ता यस्ता चिजहरू चाहिँ अलिकति भत्किन सक्छन् होइन, तर कहिलेकाहीँ आगो लागि भयो भने जङ्गलमा त्यसले राम्रो काम पनि गर्छ कि। यहाँ देखियो नि त, अब यहीँ यस्तो झाडी छ यी भने डाइरेक्ट हामीले अरू खेतीहरू पनि लगाउन सकियो कि। ठ्याक्क आगो लागेको बेलामा भट्टमासहरू यस्तो चिजहरू डोब्न पनि सकिन्छ कि।
त्यसपछि यो सबै माथि बस्छ क्या।
होइन, मजाले हावा आउँदैछ।
म त गाउँडामा खतेर पूर्ण आउँदै आउनु।
गरौँ है फेरि।
कान्छो नि हो आएको।
गइसक्यो।
कताबाट जानुहुन्छ? माथि जानुहुन्छ कि तलै?
माथिबाट तलबाट बिग्रिएको बाटो।
जानु माथि।
सबैसँग बसेको अहिले के भन्छ, अहिले सबैको माझ
उहाँ के अरे उहाँ तनहुँका पौडेलसित जान्छु भन्ने कसले?
आज उता गएर काम गर्ने कि होइन गर्ने हो। जाम त्यसो भने।
खै उमाकान्त, उमाकान्तलाई ल्याइएन, ल्याउनु पर्दैन यार। पहिलो शुभकामना।
सुन्नु न, हिजोको ठाउँ गइन्छ कि? हो यही
हाम्रो स्थानीय भनेको आयो है कुकुर आयो यी।
बारलाई लाने बिचरा हिँड्न सकेका छैनन्। आउनु आउनु, रोकम रोकौँ, यसोमा लाने हो। आउनु न, ए जाने होइन,
मैले खिचेको छु, आउनुहोस्। जाने होइन भनेको, आउनु रोकम
ए रोक
बारलाई लानु पर्यो।
ढिलो भयो अर्के।
ल
के चाहियो बल्ल तल्ल
ल है।
यसो लैजाऊँ न यार, बारलाई लैजाऊँ न।
ल
सँगै लानु पायो भने त के पञ्चमली गफ गर्नुहुन्छ। त्यो धैर्य गर्ने मान्छेले जित्छ भनेको यो त नि होइन। हजुर धैर्य गर्नुभयो होइन, साथै छोड्नु भएन, साथीले हजुरलाई छोडेनन्, त्यस्तो हो नि त।